अबको आशा जेलिङ इन्टरनेसनल एजुकेसनसँगको जापानिज भाषा। हाई मिनासान, कोन्निचिवा, नमस्ते। जेलिङ इन्टरनेसनल एजुकेसनको जापानिज भाषाको नेपाली कक्षामा फेरि पनि हार्दिक स्वागत गर्दछु। म दिनेश राउत। तपाईँहरू पनि जापानिज भाषा सिकेर जापान जाने विश्वासिलो र भरपर्दो ठाउँ खोजिराख्नु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी कहाँ विद्यार्थी भिजा र कामदार भिजा, एसएसडब्लु, टिआइटिपी, ब्याचलर भिजाका तयारी कक्षाहरू हरेक हप्ता जसो सञ्चालन भइरहेका छन्। विस्तृत जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ तल दिएको नम्बर र डिटेल्समा। योरोशिकु ओनेगाइशिमासु। आजको भिडियोमा म तपाईँहरूलाई मिन्ना नो निहोङ्गो किताबको लेसन 13मा रहेको ग्रामर बुम्पो, सेन्टेन्स प्याटर्न बुङ्के र इक्जाम्पल सेन्टेन्स रेबुनलाई एकदमै सजिलो तरिकाबाट नेपाली भाषामा सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, comment, share and सब्सक्राइब गरिदिनु होला। योरोशिकु ओनेगाइशिमासु। अब चाहिँ हामी मिन्ना नो निहोङ्गो बुकको दाइजुसानखा लेसन 13 को पेज नम्बर 110 को बुङ्केलाई सँगै पढौँ है त। बुङ्के न इचिबान देश। मिनासान, तपाईँहरू पनि मसँगै मजाले पढ्नुहोस् है। फेरि पढ्ने बानी हाम्रो के त हुँदैन है, सुनेर मात्रै हुँदैन। तपाईँहरू पहिला पढ्नुहोस् अनि म पढ्छु है त। हाई जा इचिबान। वातासी वा कुरुमा गा होसी देस। वातासी वा कुरुमा गा होसी देस। म कार चाहन्छु। यसरी नाउनहरूलाई चाहन्छु भन्दाखेरि जापानिज भाषामा के गरिन्छ त? नाउन भन्दा पछाडि गा होसी देस। पैसा चाहन्छु भन्नु पर्यो, के हुन्छ? ओखाने गा होसी देस। घर चाहन्छु, हामी नेपालीले चाहने भनेको पैसा, घर, कार है। घर चाहन्छु भन्नु पर्यो, के हुन्छ? उची गा होसी देस। उची गा होसी देस। यसरी नाउनहरू चाहन्छु भन्दाखेरि चाहिँ के हुने रहेछ त? नाउन भन्दा पछाडि गा होसी देस। आइ जस्तो कि निमानिकीमा 2 नम्बरको पहिला तपाईँहरू पढ्नुहोस् त के हुन्छ? वातासी वा सुसी ओ ताबेताई देस। वातासी वा सुसी ओ ताबेताई देस। मिनासान म ताबेताई देस का? म सुसी खान चाहन्छु। हेर्नुहोस् है, अघि हामीले यसमा के गरेको थियौँ त? नाउनहरू भन्दा पछाडि सिधै चाहन्छु भन्दाखेरि गा होसी देश लगाएको थियौँ। तर यहाँ चाहिँ के त? भबलाई चाहन्छु भन्नु पर्यो। खान्छु के हो? भब। अब खान चाहन्छु भन्नु पर्यो, के गर्ने त? भबको मास फर्मलाई मासिदिने अनि के थप्ने? ताई देश। ताबेमास खान्छु, ताबेताई देश खान चाहन्छु। इकिमास जान्छु, जान चाहन्छु बनाउनु चाहिँ के हुन्छ? इकिताई देश। इकिताई देश। इकिमासको मासलाई मास दिने अनि के जोड्ने? ताई देश जोडिदिने है। सजिलो छ है यो एकदमै है। यसै गरी यही सेन्टेन्समा हेर्नुहोस् फेरि, सुसी हो ताबेताई देश, सुसी खान चाहन्छु। अब हामीले यहाँ ओ को ठाउँमा यसमा गा पार्टिकल पनि प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् त, सुसी गा ताबेताई देश, सुसी चाहिँ खान चाहन्छु पनि भन्न सकिन्छ। हामीले खान चाहेको कुरालाई कतिको जोड गरिदिन्छौँ, विषयवस्तुलाई कतिको जोडसँग भन्छौँ त त्यसमा भर पर्छ। धेरै जोड दिएर कुनै पनि कुरा अथवा हाम्रा यी विषयवस्तुहरूलाई अलि धेरै जोड दिएर भन्छौँ भने हामी गा पार्टिकलको प्रयोग गर्छौँ। सामान्य रूपमा भन्छौँ भने के हुन्छ? ओ पार्टिकलको प्रयोग गर्छौँ है। ओ पार्टिकल प्रयोग गर्दा पनि हुन्छ, गा पार्टिकल प्रयोग गर्दा पनि हुन्छ। तर गा पार्टिकल कति बेला प्रयोग गर्ने त? हामीले भन्न खोजेको विषयवस्तुलाई अझ विशेष रूपमा अझ जोड दिएर भन्नुपर्दा चाहिँ के हुन्छ? गा हुन्छ है। सुसी गा ताबेताई देश भनेको सुसी चाहिँ खान चाहन्छु, यस्तो धेरै खान मन लागेको छ होइन। सुसी हो ताबेताई देश मात्रै भन्यो भने चाहिँ सुसी खान चाहन्छु, नर्मल रूपमा खान चाहिँ चाहन्छु भए पनि ठिकै छ, नभए पनि ठिकै छ। तर गा आयो भने चाहिँ त एकदम खान चाहन्छु भन्ने अर्थमा प्रयोग गरिन्छ। हाई, ओके, बुझ्नुभयो? हाई हाई, जसो कि केमा सानमान हेर्नुहोस् त, 3 नम्बरको पढ्नुहोस् त, मसँगै पढ्नुहोस् है। हतासी वा फुरान्सु ए रेउरी ओ नारायणी किमास। हतासी वा फुरान्सु ए रेउरी ओ नारायणी किमास। नारायमास भनेको के हो? सिक्छु। अनि सिक्छुलाई सिक्नलाई बनाउँदा के गर्ने? भर्बमा भएको मासलाई मासिदिने अनि के थप्ने? नि। नाराई मासको मासलाई हटाउँदा के हुन्छ? नाराई मात्रै बाँकी बस्छ। नाराई नि भनेको के त? सिक्नलाई इकिमास चाहन्छु है। मिनासान यो बुङ्केलाई बुझ्नु भएको छ नि सबैजनाले? हाई ओके, जा चुकी इकिमास। बुङ्केलाई पढिसके पछाडि अब फेरि हामी लाग्छौँ रेबुनतर्फ। रेबुन हेर्नुहोस् त, रेबुन नो इचिबान एक नम्बरमा के छ? इमा नानीगा इचिबान होसी देशका। इमा नानीगा इचिबान होसी देशका। अहिले के चाहिँ सबैभन्दा धेरै चाहनुहुन्छ? कोताएमा के छ? आतारासी केइताइगा होसी देश। आतारासी केइताइगा होसी देश, नयाँ मोबाइल चाहन्छु। गा होसी देश चाहन्छु। हाई चुकी निमा निकिमास दुई नम्बरमा हेर्नुहोस् त के छ? नाचुयासुमी वा दोको ए इकिताई देशका। नाचुयासुमी वा दोको ए इकिताई देशका। गर्मी बिदामा कहाँतिर जान चाहनुहुन्छ? हाई जा कोताए योमिमास, कोताए योमिमास। ओकिनावा ए इकिताई देश। ओकिनावा ए इकिताई देश। ओकिनावातिर जान चाहन्छु। हाई जा चुकी सानमा निकिमास तिन नम्बरमा हेर्न सकेछ। तिन नम्बरको अब हामी पढ्छौँ है। क्यो वा चुकारेमास्ता कारा नानीमो सिटाकुनाई देश। क्यो वा चुकारेमास्ता कारा नानीमो सिटाकुनाई देश। के भनेको यो? आज थाकेकोले चुकारेमास्ता कारा नानीमो केही पनि गर्न चाहन्न। तिन नम्बरको सेन्टेन्सलाई राम्रोसँग हेर्नुहोस् त। क्यो वा आज चुकारेमास्ता कारा, यहाँ के आएको छ? कारा आएको छ। कारा भनेको हामीले बाट भनेर पढेको थियौँ, तर आज बाट भन्ने अर्थ लाग्दैन। किन भन्दाखेरि भबभन्दा पछाडि आउने खारा, भबभन्दा पछाडि आउने खाराले कारणले भन्ने अर्थ दिन्छ। जस्तै यहाँ ख्यौ वा सुखारे मास्ता कारा, आज थाकेकोले, थाकेको कारणले के त नानीमो सिटाको नाइ देश, केही पनि गर्न चाहन्न। नानीमो जहिले पनि नानीमो भन्दा पछाडि नेगेटिभ आउँछ है। सिटाको नाइ देश गर्न चाहन्न। हाई ओके, बुझ्नुभयो देशकारा। यसरी भबभन्दा पछाडि आउने खारा अनि ई एक्जेटिभ भन्दा पछाडि आउने खारा अनि ना एक्जेटिभ भन्दा पछाडि आउने खाराले के गर्छ त? कारणले भन्ने मिनिङ दिन्छ है। राम्रोसँग ख्याल गर्नुहोला। हाई जा कोताए योमिमास एन्सर पढौँ है अब हामी। सो देश ने क्यो नो खाएगी वा थाइहेन देश ने। सो देश ने क्यो नो खाएगी वा थाइहेन देश ने। ए हो र, सो देश ने भनेको ए हो र, क्यो नो आजको खाएगी वा मिटिङ थाइहेन देश ने गाह्रो भयो है भन्ने बेलामा देश ने है भन्दाखेरि अन्तिममा ने अक्षरको प्रयोग गरिन्छ। थाइहेन देश ने गाह्रो भयो है। निहोङ्गोगा मुजुकासी देश ने। हाई चुगी योनमा निकिमा चार नम्बरमा के छ? सिउमाचु वा नानी ओ सिमासका। सिउमाचु वा नानी ओ सिमासका। यो हप्ताको अन्तिममा के गर्नुहुन्छ? यो हप्ताको अन्तिममा के गर्नुहुन्छ? मिनासान सिउमाचु वा नानी ओ सिमासका। हाई अब एन्सर पढौँ है त। एन्सरमा के रहेछ? कोदोमोतो कोबे ए। हाई जा कोताए योबिमास एन्सर सँगै पढौँ है। कोदोमोतो कोबे फुने ओ मिनी इकिमास। कोदोमोतो कोबे फुने ओ मिनी इकिमास। बच्चासँग, कोदोमोतो भनेको बच्चासँग है, तो भनेको सँग, कोबेतिर, कोबे भनेको के हो? ठाउँको नाम है। कोबेतिर फुने ओ, फुने भनेको पानी जहाज, मिनी इकिमास हेर्नलाई, इकिमास जान्छु, हेर्नलाई जान्छु। मिमास भनेको हेर्छु, हेर्नलाई बनाउँदा के गर्ने? मास हटाउने, मासलाई मास दिने अनि के थप्ने? नि थप्ने है। मासलाई मासेर नि थपिदिने, मिनी इकिमास। हाई चुकी इकिमास चुकी गोबान देश 5 नम्बर हेर्नुहोस् है, मसँगै पढ्नुहोस् है। निहोने नानो बेङ्क्यो नि किमास्ताका।
日本へ何の勉強に来ましたか？皆さん、何のभनेको के हो? नान भनेको के अनि नान्नो भनेको के को? जापानतिर निहोन ए नान्नो के को बेङ्क्यो नि किमास्ताका अध्ययन गर्नलाई आउनुभयो। धेरै जस्तो इन्टरभ्यूहरूमा हामीलाई सोधिने प्रश्न यो। है, ज्या कोताइवा नान देशका एन्सर के छ त हेर्नुहोस् त। बिजिचु न बेङ्क्यो नि किमास्ता, बिजिचु न बेङ्क्यो नि किमास्ता, आर्ट्सको अध्ययन गर्नलाई आएँ। बेङ्क्यो नि किमास्ता अथवा बेङ्क्यो सिनी किमास्ता पनि भन्न सकिन्छ है यसलाई। है, रोकुबानी किमास। फुयु यासुमी वा दोको का इकिमास्ता का? फुयु यासुमी वा दोको का इकिमास्ता का? दोको कहाँ, दोको खा भनेको के हो? कतै है। जाडो बिदामा कतै जानुभयो, जाडो बिदामा कतै जानुभयो। दोको भनेको कहाँ अनि दोको खा आयो भने कतै है, कतै भन्नुपर्दा दोको खा इकिमास्ताका जानुभयो। है, अब एन्सरमा के छ त? ए होक्काइदो ए सुकी नि इकिमास्ता, ए होक्काइदो ए सुकी नि इकिमास्ता। होक्काइदोतिर स्की खेल्नलाई गएँ। सुकी नि इकिमास्ता, स्की खेल्नलाई गएँ। फेरि पनि जापानिज भाषा सम्बन्धी अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। हस् त, नमस्ते। 皆さん今日もありがとうございます。またよろしくお願いします。